यी हुन् चितवनका वेदनाथ अधिकारी र आज यो जम्मा भएको भिडलाई उनले अनौठो कुरा देखाएर चकित पारे। मान्छे हेर्दा शारीरिक रूपमा दुब्ला पातला भए पनि उनमा भएको बल भनौँ या क्षमता, उनले आफ्नो टुप्पीले सजिलै यो गाडी यसरी ताने।
उहाँले अब टुप्पीले गाडी तान्दै हुनुहुन्छ।
पक्कै पनि उहाँले यसरी आफ्नो टुप्पीले गाडी तान्नु भएको छ र यसरी रोक्नुभयो। वाउ।
देख्दा वरपरका मान्छे आश्चर्यचकित परे।
यसरी
अनौठो लाग्यो नि, अब अहिलेसम्म नदेखिएको, अब दाइले टुप्पीले गाडी तान्नुभएको भन्ने कुरा अहिले देखियो, अनौठो लाग्यो।
मेरो टुप्पी मात्रै होइन, शरीरको अङ्ग अङ्ग नि त्यत्तिकै पावर छ जस्तो लाग्छ है मलाई त।
गाडी तपाईँको हो क्यारे होइन?
हजुर, गाडी चाहिँ मेरो।
कहिले कसो फस्यो भने तान्नु सक्नुहुन्छ आफै एक्लै?
फस्यो भने त हजुर मैले त सक्दिनँ, एक्लैले त हल्लाउनु पनि सक्दिनँ हजुर। उहाँले टुप्पीले तानेर एकदम भन्यो, चमत्कार गर्नुभयो उहाँले।
जस्तो कि आफूले डोरी लगाएर हातले तान्दाखेरि त कम हम्मे हम्मे हुन्छ होइन?
होइन, मैले हातले तान्दाखेरि त अब तपाईँको हातले धकेल्दाखेरि त धकेल्न सकिँदैन भनेपछि उहाँले त अब सर्लक्कै टुप्पीले गाडी तानिदिनु भयो है।
होइन, अहिलेसम्म मैले पाङ्रा भएको त अब 3200-3300 किलाका गाडी ताने। अब मैले अब पाङ्ग्रै नभएका जस्तै अब सामान्य चामल सामालका बोरा ग्यास स्यास यताउता उचाल्न पर्यो, यसले घिसार्न पर्यो भने मलाई सामान्य हो।
रमाइलो लाग्यो, देखियो होइन, अहिलेसम्म देखेको थिएन यसरी टुप्पीले गाडी तानेको।
भने पछाडि अब तपाईँको गाडी कतै फस्यो भने उहाँलाई बोलाइहाल्नु पर्ने भयो।
गाडी फस्यो भने अब म उहाँलाई एकदम फोन गरेर बोलाइहाल्छु तुरुन्तै। ल
तपाईँले चलाइरहेको गाडी होइन आज यसरी टुप्पीले तान्नु भएको छ, अनौठो लाग्यो लागेन?
अनौठै हो नि यो त, अब के भन्ने र, हातले धकेल्दा त नधकेलिने म्याजिक, टुप्पीले तान्दा त अचम्मै लाग्छ जसलाई पनि।
तपाईँले हातले तान्ने कोसिस गर्नुभएको छ कि छैन?
गरेको छु कतिपल्ट, धकेलेको पनि छु, धकेलिँदै धकेलिँदैन। अब उहाँले अब टुप्पीले तानिदिनु भयो, अचम्मै लागिहाल्छ नि यो त। यो त चमत्कारै हो, भगवान्को स्वरूपै जस्तो भयो।
होइन?
सुकेको जिउमा लुकेको बल भन्ने त चलनै छ, तर उनको यो टुप्पीमा के बल रहेछ त्यो पत्ता लाउने जिम्मा भने तपाईँको।
वाउ, एकदमै अनौठो आश्चर्य लागिरहेको छ यति बेला एउटा टुप्पीले उहाँले गाडी तानिरहनु भएको दृश्य तपाईँलाई देखायौँ। वाउ,
हेर्नुभयो, मैले रोकिदिएँ।
एकदमै अनौठो यार।
उनले सानोतिनो लक्ष्य लिएर आफ्नो टुप्पीले गाडी तानेका भने होइनन्, उनको लक्ष्य भने विश्व रेकर्ड कायम गर्ने रहेछ। आफ्नो टुप्पीले गाडी मात्र होइन, म कुनै दिन ट्रक समेत तानेर देखाउँछु पो भन्छन्।
अनि यो वास्तवमा प्रतिभाशाली मान्छे हाम्रो वेदनिधि अधिकारी, यो भरतपुर महानगरपालिका वार्ड नम्बर 13 को स्थायी बासिन्दा। यो चाहिँ अनौठो लागेको छ मलाई। के खालको शक्ति रहेछ उहाँसँग एउटा टुप्पीमा, विचित्रको शक्ति छ। म सायद यो धेरै कम मान्छेले सक्छन्। मैले त अन्त सुनेको पनि छैन, युट्युबमा धेरै सर्च गरेँ, काहीँ कतै के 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 भन्ने फेकहरू त देखियो, तर मैले रियलमा तानेको त्यस्तो देखाएको थिइनँ। तर आज जुन मैले मेरो आँखाले प्रत्यक्ष रूपमा देखेँ, यो चाहिँ नै साँच्चै नै त्यो टुप्पीमा के छ जादु, बल कताबाट आएको, त्यो चाहिँ विचित्रकै छ।
अनि दाइ
जस्तो कि मान्छे हेर्दाखेरि पनि अलिकति हुन्छ नि, कोही त अलि मोटो मान्छेले अलिक खाइलाग्दो मान्छेले तानेको भए छुट्टै कुरा हुन्थ्यो, उहाँको शरीर पनि त्यस्तो छैन नि त हेर्दाखेरि पनि होइन?
त्यही त शरीर छैन, त्यही कारणले विचित्रै छ त नि। यो कहाँबाट आयो शक्ति, कहाँबाट बल त्यत्रो आयो, यो चाहिँ आश्चर्यमै पर्ने छ। मान्छेहरूले हामीले यो भनिरहँदा या तपाईँसँग कुरा गरिरहँदा पनि पत्याउन गाह्रो भइरह होला कतिपयलाई, तर वास्तवमै हो यो। फेरि
हामीले आज आफ्नै आँखाले देख्न पायौँ होइन?
आफ्नै आँखाले देखाएको छौँ, यो वास्तवमै हो, तान्नुभएकै हो। तान्नुहुन्छ उहाँले, धेरैचोटि तान्नु भएको छ।
जस्तो कि उहाँको चाहना चाहिँ अब मैले गिनिज बुकमा विश्व रेकर्ड कायम गर्न चाहन्छु भनेर भन्नुभएको छ। उहाँले योका लागि अगाडि पनि काम कारबाही अगाडि बढाइराख्नु भयो होला, सम्भव छ त उहाँको लागि?
होइन, यो अब सम्भव किन नहुने, किन नहुने, मजाले सम्भव छ, सम्भव छ। उहाँलाई सहयोग गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर Guinness book of the world record राख्नको लागि हामीले सहयोग गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँलाई अब जति सक्दो हुन्छ अब होइन, उहाँलाई चाहिँ भने नि सेयर गरेर होइन सबैलाई विश्वभरि चिनाउनु पऱ्यो र उहाँको नाम चाहिँ अब मैले जानेअनुसार होइन तपाईँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्नु पर्यो, सबैले सहयोग गरिदिनु होला उहाँलाई।
पक्कै पनि यो म्याजिक गाडी तपाईँले जुन देखिरहनु भएको छ, चितवनका हाम्रो यो गोर्खे दाईले मजाले टुप्पीमा डोरी बाँधेर मजाले यो गाडी तान्नु भएको छ।
गङ्गानगर उच्च माविलाई नै संसारबाट हेर्ने दर्शकलाई
यो अलिकति आश्चर्यजनक रहेको छ। यो भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ। सर, उहाँको प्रतिभालाई देखेर के भन्न चाहनुहुन्छ? अनौठो लाग्यो कि लागेन तपाईँलाई चाहिँ?
होइन, उहाँ प्रतिभा नै भएको मान्छे हो, खासै अनौठो लागेन।
हजुर,
उहाँले गरिराख्नुहुन्थ्यो यस्ता क्रियाकलापहरू पहिला पनि गरिराख्नुहुन्थ्यो, देखिराखेको मान्छे हो हाम्रो।
हजुरले देखिराख्नु भएको कुरा होइन, तर हुन्छ नि अलिकति गाडी नै टुप्पीले तान्ने भन्दा अलिकति आश्चर्यजनक पनि छ
होइन, त्यो तान्नुहुन्छ उहाँले,
होइन? उहाँको त खुबी नै रह्यो।
खुबी हो।
ठिक छ सर,
अब हातले नतानिने म्याजिक, चार पाँचजना लाएर धकेल्न पर्ने म्याजिक टुप्पीले तानिदिनु भयो है।
के भन्न चाहनुहुन्छ सर यो विषयमा? कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँको गाडी तानेको? यो
ठिक छ, राम्रो छ।
देख्नु भएको थियो पहिला यसरी गाडी तानेको? टुप्पीले पनि मान्छेले गाडी तान्दो रहेछन् है, होइन? ल ठिक छ,
राम्रो भयो, राम्रो लाग्यो।
राम्रो लाग्यो आमा? ए दिदी, देख्नु भएको थियो यसरी टुप्पीले तानेको?
छैन, यही मिडियाहरूले राखेको मात्रै देखेको थियौँ, प्रत्यक्ष देखिएको थिएन, आज देखियो प्रत्यक्ष।
हुँदो रहेछ होइन टुप्पीले पनि।
हुँदो रहेछ, बलियो रहेछ टुप्पी।
त्यसो मान्छे हेर्दाखेरि त त्यस्तो देखिनुहुन्न होइन, अलिकति दुब्लो पातलो देखिनुहुन्छ
छैन छैन, शरीर हेर्दाखेरि त, तर दम रहेछ उहाँभित्र, दैविक शक्ति भन्ने या के भन्ने अब त्यसमा।
होइन? उहाँले आज देख्नु पनि तपाईँले टुप्पीले तानेको कस्तो लाग्यो तपाईँलाई चाहिँ?
होइन, राम्रै लाग्यो। एउटा गाउँघरमा बसेर आफ्नो चाहिँ नेपाली प्रतिभा चाहिँ भाइले देखायो टुप्पीले गाडी तानेर, राम्रै लागेको छ हामीलाई पनि। तर मैले यसरी टुप्पी तान्दा मेरो कुनै वार्डले उसले सुनवाई भएन। मैले राम्रै ठाउँमा नेपालको चाहिँ यसरी गाडीले टुप्पी तानेको भनेर चाहिँ रेकर्ड राख्न खोजेको, मैले कुनै ऊ पाइनँ, स्रोत पाइनँ। अब यही मिडिया भाइहरूले चाहिँ हाम्रो चाहिँ यसलाई गाडीले टुप्पी तानेकोलाई प्रचार प्रसार गरिदिनु भनेर चाहिँ उसले भनेको छ। यसलाई नै चाहिँ हामीले चाहिँ अब राम्रै मानेका छौँ।
मलाई यसमा चाहिँ अब आज नै मैले पटक पटक गाडी तानेँ, यसमा एउटा रौँ छिन्यो भन्ने मलाई छैन, यो दुख्छ, छाला त दुख्छ, यो एकपल्ट यसरी तान्दा त भक्क माथि आउँछ, गाह्रो त भइ नै हाल्छ त्यो बेला। त्यहाँबाट कुनै चाहिँ एउटा रौँ चिटिक्कै यो भित्रको कुनै चाहिँ अल्टर भएर छिन्न पुग्यो भने त्यो चाहिँ मलाई थाहा हुन्छ,
थाहा हुन्छ। गाडी तान्दाखेरि पनि कुनै रौँ छिन्ने हो भने तपाईँलाई थाहा हुन्छ।
अब म दुई तिनवटा रौँ छिन्यो भने म गाडी रोक्छु, म तान्दिनँ।
ए
त्यो छिन्न सुरु भयो भन्ने हुन्छ मलाई।
ए
त्यहाँ लक बिग्रियो, त्यसलाई खोलेर फेरि मिलाएरै बाँध्नुपर्छ, बाँध्नु।
मान्नु पर्यो। रेडी?
म त एन टाइम रेडी भयो।
दुईवटा हात लगाउनु पर्दो रहेछ यार।
दुईवटा हातले हो ल भयो।
कहाँ एउटा हात सकिन्छ त? ओ यो चुट्दैन? छिन्दैन।
मजाले उठाउनु भयो त यार।
मजाले उठाउनु गाह्रो भयो नि यहाँ दुख्यो।
अब चाहिँ उहाँसँग इन्टरभ्यू, अब चाहिँ उहाँसँग इन्टरभ्यू।